हेलो साथीहरू, नमस्कार। आज पनि सदा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यो भिडियो पुरा हेरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। साथै लाइक पनि गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा राख्दछु।
बदल्नु।
आज थोरै बाहिर हावा खान भनेर यसो बाहिरतिर निस्केको थिएँ। निस्किने क्रममा पनि अब हामी विशेष गरेर यो सुँगुरको भिडियोहरू बनाउने भएको कारणले यसो बाहिर निस्किँदा पनि हावा खान यसो अलिकति पर निस्किँदा पनि त्यहाँ वरिपरि चाहिँ एउटा शीतल ताप्ने ठाउँमा चाहिँ अब आफ्नै कार्यक्षेत्रकै दृश्यहरू देखेको कारणले मैले चाहिँ एउटा यो तपाईँहरूले देखिराख्नुभएको छ, यो सुँगुरहरू चाहिँ यहाँ वरिपरि यत्रतत्र चाहिँ डुलिरहेको भएर मैले चाहिँ एउटा भिडियो तयार पारेको छु। यहाँ चाहिँ एउटा शीतल ताप्ने ठाउँ, पर्यटकको क्षेत्र जाने बाटोमा चाहिँ एउटा बिच भागमा चाहिँ एउटा यो विश्राम गर्ने एउटा शीतल ताप्ने ठाउँ जुन छ, त्यो ठाउँमा चाहिँ प्रशस्त मात्रामा यसरी यो बङ्गुरका हुलहरू आएर यसरी डुलिरहेको छ। अब यसरी
आयो भत्काइदिन्छ है।
यो चाहिँ अब मलाई लाग्छ यो पालित नै होला, कहीँबाट आएको। तर यहाँ वरिपरि अब जङ्गल छ, वरिपरि त कति निकै टाढासम्म नै अब जङ्गलको एरिया छ। अब कहाँनिर फर्म छ यो चाहिँ मलाई पनि थाहा भयो, जानकार भएन, सायद यो फर्मकै होला। यसरी यहाँ चाहिँ अब मान्छेहरू जम्मा भएको ठाउँमा चाहिँ अब खाजापानीहरू बेच्ने अब व्यावसायिकहरू पनि हुनुहुन्छ। उहाँहरूले व्यवसाय गरेको ठाउँमा चाहिँ यसरी पोखेको ढलेको चाहिँ अब खाएर फ्याँकेका कुराहरू चाहिँ यिनीहरूले अब यो खानेको लागि चाहिँ यिनीहरू यहाँ जम्मा हुँदो रहेछ। तर एउटा कुरा यसरी अब यो जङ्गल बिचमा चाहिँ यसरी अब यो चाहिँ अब खुल्ला रूपमा यसरी आउँदाखेरि मलाई लाग्छ मैले महसुस गरेको कुरा चाहिँ एउटा व्यावसायिक हिसाबले यसरी हामीले काम गरिरहेको, यो सुँगुर पालन गरिरहेको जो व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ अब यो यसरी खुला रूपमा छोड्दा चाहिँ यत्रो जङ्गल बिचमा हरायो ओऱ्यो भने चाहिँ अब यो कसैलाई थाहा पनि हुँदैन, यो सम्बन्धित व्यक्तिलाई पनि थाहा नहुन सक्छ। त्यसै कारणले चाहिँ अब यो हरायो भने अब चाहिँ उहाँलाई नै अब सम्बन्धित व्यक्तिलाई नै जोखिम हुने हुनाले खुल्ला छोड्नु चाहिँ अब यसरी जङ्गल बिचमा अब राम्रो होइन कि जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, किनभने हामीलाई दुःख कस्तो हुन्छ भन्ने कुरा हामीलाई पनि अब थाहा भएको हुनाले मैले एउटा यो भिडियो, सानो भिडियो तयार पारेको। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु हुन विनम्र अनुरोध गर्दछु। र अघि पनि भने नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु हुन, एकअर्कालाई सहयोग सरसहयोग गर्न पनि हामी जोडिनुपर्छ भन्ने भनाइका साथ यहाँहरूलाई यो सानो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।